बडो मजाको छ है। विश्वास, आशा र प्रेममा आधारित आस्था, अस्तित्व र अधिकारका लागि सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र संस्थागत गरौँ, पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरौँ, विभेदरहित समृद्ध राष्ट्र निर्माण गरौँ। यसको भाव चाहिँ हामीले पनि बुझेछौँ, तर चाहिँ यो भाव चाहिँ प्रत्येक नागरिकले बुझ्ने हिसाबले चाहिँ हामीले डेलिभरी दिनु पऱ्यो, कन्भे गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहना क्या। त्यस कारण चाहिँ त्यो चाहिँ चाहना, त्यो चाहिँ मैले बलियो पछि स्ट्रङ पोइन्ट पाएँ हामीले चाहिँ, मैले मात्रै होइन, हामी हाम्रो बिचमा चाहिँ हाम्रो सर्कलभित्र चाहिँ होइन, यो चाहिँ हाम्रा मान्छेहरूलाई कसरी स्ट्रङ बनाउने त, कसरी बलियो बनाउने त भन्ने कुरामा चाहिँ हामीले सकारात्मक पक्ष स्ट्रेन्थहरू पायौँ यसमा है। पहिलो कुरो त नैतिक र आत्मिक आधार पायौँ यसमा चाहिँ, एकदम स्ट्रङ आधार पायौँ है। एउटा स्ट्रेन्थ चाहिँ पोजिटिभ मोरल फाउन्डेसन पायौँ हामीले, एकदम मजाको है। यसमा चाहिँ एकदम धेरै मान्छे सहमत भयो। र प्रेम शब्दले राजनीति र शासनलाई मूल्य र नैतिकताको धरातलमा राख्ने प्रयास देखाउँछ। यसमा तपाईँको प्रयास यो देखिन्छ। राजनीति संस्कृतिमा अत्यन्त जरुरी देखियो, यो चाहिँ हामीले महसुस गऱ्यौँ, एकदम स्ट्रङ पोइन्ट लाग्यो यो चाहिँ, एकदम पोजिटिभ मोरल फाउन्डेसन देख्यौँ त्यसमा चाहिँ। अर्को चाहिँ तपाईँको समावेशिता र समानताको सन्देश पनि पायौँ हामीले यसमा चाहिँ, एकदम फोकस अन होइन। यसमा चाहिँ हामीले देख्यौँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र भन्ने अभिव्यक्तिले चाहिँ एकदम मजाले क्या, किनभने यो कुरालाई हामीले चाहिँ जस्टिफाई पनि गर्नु पऱ्यो नि त, भोलि बिहान मानिसहरूको बिचमा पुऱ्याउनु पनि त पऱ्यो नि, पक्कै चाहिँ हो है। त्यस कारण भन्ने अभिव्यक्तिले चाहिँ जातीय विविधतालाई स्वीकार गर्दै समान सहभागिताको आह्वान गर्दछ एकदम होइन। म यो सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र र विभेदरहित समृद्ध राष्ट्रको कुराले चाहिँ यसले चाहिँ एकदमै होइन एउटा रिफ्लेक्ट कमिटमेन्ट होइन टु होइन, यो चाहिँ सोसियल जस्टिसको निम्ति चाहिँ होइन, इक्विलिटीको निम्ति होइन, त्यसको निम्ति चाहिँ एकदम इक्विटीको निम्ति एकदमै यो चाहिँ की इस्युजहरू आयो है, यसको निम्ति चाहिँ भयो। अर्को चाहिँ प्रतिनिधित्वको माग गर्नुभएको तपाईँले है, डिमान्ड फर the होइन यो रिप्रेजेन्टेसन हो क्या, यो चाहिँ समान प्रतिनिधित्वको माग गर्नुभएको, यो एकदम राम्रो छ पक्ष, यो पनि स्ट्रङ पोइन्टको रूपमा चाहिँ हाम्रो बिचमा चाहिँ बहस भएको कुरा चाहिँ देखियो। तर त्यसो हुँदाहुँदै पनि हामीले चाहिँ सायद हामीले परिभाषित गर्न जानेनौँ कि होइन, के कुरा होला, यो चाहिँ यसलाई यो क्रिटिकल रूपले होइन, तर चाहिँ प्रोग्रेसिभ उस कारणले क्या हामीले चाहिँ प्रस्तुत गर्न लुप होल्सहरू पायौँ। महसुस गऱ्यौँ भने त हाम्रा त साधारण नागरिककोमा पुर्याउने हो नि त, तिनीहरू पनि अस्पष्ट होला नि त, स्पष्ट हुनुपर्ने जरुरी छ होला, अझै साधारण बन्नुपर्छ होला भन्ने कुरा चाहिँ देखियो होइन। त्यस कारण चाहिँ अब जस्तै अत्याधिक तपाईँहरूको चाहिँ के भन्छ एकदमै अमूर्त नैतिक आधार जस्तो देखियो क्या है, मेन्टल मोरल फाउन्डेसन देखिन्छ भर्सेस एक्सनेबल पोलिसी देखिन्छ क्या त्यहाँ चाहिँ तपाईँ यसमा चाहिँ देखियो हामीले छलफल गर्दै जाँदाखेरि, किनभने चाहिँ त्यो कनेक्टिभिटी क्या, नीति शासन र संरचनामा रूपान्तर हुन्छ त, कसरी रूपान्तरण हुन्छ त, किनभने अहिले त फ्रस्ट्रेसन आएको हो नि त। अहिले पछि पनि म भन्छु युथहरूको फ्रस्ट्रेसन आयो, सुशासन भएन भनेर फ्रस्ट्रेसन आयो, आजभोलि त होइन भने यी यावत कुरा उठाएको छ नि त। त्यही कारण ठ्याक्कै कसरी नीति शासन र संरचनाको रूपान्तर हुन्छ भन्ने स्पष्ट नगरेको चाहिँ हामीले त्यो चाहिँ फिलिङ गऱ्यौँ, महसुस गऱ्यौँ। भावनात्मक नारा जस्तो मात्रै देखिने भन्ने कुरा चाहिँ हामीले छलफल गरेको देखियो है। यो त लिङ्ग्विस्टिक देखियो रादर देन प्रोग्रामेटिक होइन। त्यही कारण प्रोग्राम भन्दा पनि बढी चाहिँ लिङ्ग्विस्टिक भाषा चाहिँ बडो होइन, अरूले पनि भाषा त बाँडेकै हुन् नि त, अहिलेसम्म पनि भाषा बाँड्दैछन् नि त, अरूले पनि एकदम उत्साहित भएर हिँड्दैछन् मान्छेले होइन। भन्नुहोस् त, हिजो पनि त हामीले चाहिँ त्यत्रा मान्छेले रगत बगाए, ह्यान त्यान गरे, युद्ध गरे, किनभने इन्जस्टिसको अब हामी न्याय दिन्छौँ भनेर उफ्रेको कारणले हो नि त। झरक्क न्याय गर्दाखेरि के हुने भयो, वर्ष दिन 12 वर्ष कुर्न पर्ने भयो, मान्छे मरिन्जेलसम्म न्याय कुर्न पर्ने भयो। तर न्याय दिँदाखेरि स्थानीय रूपमा तुरुन्तै न्याय पाउने भएपछि उनीहरू के भयो भने चाहिँ उनीहरू चाहिँ एकदम यो रहेछ हाम्रो ट्रस्टवर्दी एजेन्ट त हाम्रो यो रहेछ भनेर गयो नि त। फ्रेजिङहरू चाहिँ हामीले भेटायौँ होइन, तर यद्यपि धेरै कुराहरू समेट्दाखेरि यी कुरा पनि चाहिन्छ होइन, त्यसलाई चाहिँ हामीले नकारेको पनि होइन। एउटै वाक्यमा जस्तै तपाईँले आस्था, अस्तित्व, अधिकार, समावेशिता, लोकतन्त्र, समानुपातिकता, समृद्धि सबैलाई राखिएको छ एउटै शब्दमा, एउटै वाक्यमा। हेर्नुहोस्, अब सैद्धान्तिक अडान नै छैन उनीहरूको, नैतिक अडान पनि छैन। त्यसकारण चाहिँ हामीले के देख्छौँ, यो रोड म्याप सहितको हुनु पर्यो, स्लोगन भन्दा पनि बढी रोड म्याप हुनु पर्यो, स्पष्टता हुनु पर्यो। यो तपाईँहरूको होइन केन्द्रीय कार्य समितिका सदस्यहरूबाट स्पष्टीकरण दिनुपर्ने हो कि होइन, स्पष्ट पार्न पर्ने हो कि, अथवा यी शब्दावलीलाई पनि साधारण नागरिकले बुझ्न सक्ने त्यो क्षमता होइन, त्यो क्षमता होइन छ नि नागरिकको, जुन चाहिँ हाम्रो नेपाली नागरिकको क्षमता छ नि, सामान्य नागरिक एभरेज नागरिकमा जानुपर्ने हो नि त। हामी त भोटर त हाम्रो एभरेज नागरिक हो होइन, सबै इन्टेलेक्ट बौद्धिकहरू त होइनन्।
हो,
त्यस कारण चाहिँ हामी कसरी त्यसलाई पुर्याउने भन्ने कुरामा चाहिँ पनि हामी चाहिँ होइन खाली हामी यी कुराहरू भन्दा पनि हामीले चाहिँ यी कुराहरू जान्नुपर्छ कि भन्ने कुरा है।
शब्द चयनहरू भयो।
नेपालकै संविधानमा पहिले नै हामीले भन्यो नि त अघि, यद्यपि लोकतन्त्र भए तापनि धर्म होइन निरपेक्षता भए तापनि त्यहाँनिर त प्रोभिजनहरू अरू दियो हो कि जसले गर्दाखेरि चाहिँ यसो हेर्दा नियत त क्रिस्चियनहरूलाई नै सताउने हो, हो कि भन्नुहोस् त। त्यस कारण चाहिँ के देखियो भने चाहिँ यसमा समावेशी नेपालको चाहिँ जस्तै नेपालको संविधानमा पहिले नै समावेशी लोकतन्त्र भन्ने शब्द प्रयोग गर्छ होइन, छँदैछ त, तिमी किन यही शब्द बोकेर आएका छौ भन्ने कुरा सर्वजातीय थप्दा के नयाँ संरचनात्मक परिवर्तन प्रस्ताव गरिएको हो भन्ने प्रश्न गरे क्या मलाई है। यो कुरा प्रश्न गर्ने इन्टरनेसनल्ली पनि नेसनल्ली पनि हामी कुरा गर्दाखेरि चाहिँ यो थप्दाखेरि के नयाँ संरचनात्मक परिवर्तनको प्रस्ताव गरिएको हो भने हो नि होइन। त्यस कारण त्यसलाई चाहिँ हामीले हो भनेर स्पष्ट रूपले हामीले त्यसलाई चाहिँ प्रपोज गर्नुपर्ने कुरा देखिन्छ के। तर त्यहाँ के छुट्यो, तपाईँले केवल जातीय सन्दर्भमा सीमित छ भने अन्य वर्ग क्षेत्र लैङ्गिक पक्ष हराइरहेको छ। त्यो कारणले वर्ग क्षेत्र र लैङ्गिक पक्ष चाहिँ छुटिरहेको छ। तपाईँ चाहिँ त्यस कारण चाहिँ के देखियो त्यहाँ के अरे समावेशी सामाजिकता सामाजिक लोकतन्त्रको व्याख्या गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ अन्य कुरा त्यसमा मात्रै सीमित भएर वर्ग क्षेत्र लैङ्गिक पक्षहरू पनि छुटिरहेको हो कि भन्ने, किनभने यो कुरा त अरूले स्टडी गर्छ भोलि बिहान यसलाई त प्रस्तुत गर्नु भन्दैछ। त्यस कारण चाहिँ यो कुरालाई चाहिँ पनि एड्रेस गरिनुपर्छ कि भन्ने चाहिँ हाम्रो सल्लाह हो के है महासचिवज्यू है। अनि अर्को चाहिँ उत्तरदायित्वको अभाव देखियो सबभन्दा है। तपाईँले एकाउन्टेबिलिटी र गभर्नेन्सको कुरै छैन तपाईँको स्लोगनमा है, छँदै छैन। त्यही कारण वक्तव्यले चाहिँ के गर्छ, प्रतिनिधित्व र समावेशी भनेको छ तर पारदर्शिता सुशासन वा जवाबदेहिताको त कुरै गरेको छैन। पहिला सुरु त्यो अहिले हाम्रो बिपिजीले लिड गर्ने पार्टी के अरे त्यो हो, त्यो पार्टीको नाम राख्ने बेलामा चाहिँ मैले यो जवाबदेहिता भन्ने कुरा कहाँनिर राखेको थिएँ क्या, मैले प्रस्ताव राखेको थिएँ उहाँलाई चाहिँ के, त्यहाँनिर उहाँले चाहिँ सोसियल मिडियामा चाहिँ प्रस्ताव राख्नु भएको थियो, तर मैले जवाबदेहिता कहीँ न कहीँ आउनुपर्छ है भनेर चाहिँ मैले भनेको थिएँ नाममै पनि।
जनजाति।
तर यद्यपि नाममा नआए पनि नामै आउनुपर्छ सबै कुरा, नागरिक भनेपछि त्यत्रो जवाबदेहिता छँदैछ त, नागरिकभित्र कम त जवाबदेहिता छ है, मैले देखेको क्या है।
हो।
नागरिक भने नागरिकको पार्टी हो, आफ्नो पार्टी हो नि त। त्यस कारण चाहिँ पहिला पहिला थियोलोजी विकास भयो, कन्टेक्सुअल थियोलोजी, जस्तै इन्डियामा दलित थियोलोजी विकास भयो, यो अफ्रिकामा ब्ल्याक थियोलोजी विकास भयो, किनकि कालाहरूले पनि मेरा परमेश्वर मेरा हुन् भनेर स्वीकार गर्न पर्ने वातावरण गराउन खोजेको हो नि त त्यो थियोलोजीले, हो कि भन्नुहोस् त। सबैले मेरो परमेश्वर हो भनेर विश्वास गर्नु, यो पार्टी पनि मेरो हो, मेरा आवाज बोल्ने हो पार्टी भनेर कसरी बनाउनु होइन भन्नुहोस् त। त्यो कुरामा पनि हामीले चाहिँ पारदर्शिता, सुशासन वा जवाबदेहिता, तपाईँले खोज्नुहोस् यो सेन्टेन्समा चाहिँ कहीँ पनि पारदर्शिता, किनभने अहिले खोजेको त सुशासन हो त, सुशासनको निम्ति आन्दोलन गरेको होइन जेनजीले हो नि त। जेनजीको कुरा मात्रै उठाएर भएन नि त। तपाईँको थिममा पनि हामीले हाम्रो थिममा भनौँ न, अब तपाईँको नभनौँ है, म हाम्रो भनेछु है के सर है, हाम्रो थिममा पनि, किनभने तपाईँ हाम्रो हिस्सा हो क्या, त्यस कारणले होइन भन्नुहोस् त।
यस। हाम्रो यस।
त्यस कारणले हामीले देख्छौँ यो पारदर्शिताको कुरा, किनभने अहिले पारदर्शीको कुरा छ नि त, तिमी पनि त्यही नेता हो कि तिम्रो पृष्ठभूमि के हो भनेर भन्छ कि भन्दैन होइन भन्नुहोस् त। तर यद्यपि हामी आत्मिकी परिवार भएको कारणले कमसेकम प्रभुको डर मान्छौँ भन्ने हामीलाई थाहा छ क्या, तर नागरिकलाई कसरी पत्ता लाउने त, त्यस कारण चाहिँ त्यो थिममा पनि इन्क्लुड हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो छलफल हो। पारदर्शिता, सुशासन र जवाबदेहिताको कुरा छैन, जुन अहिले नेपालको प्रमुख चुनौती हुन्, यिनै हुन् क्या प्रमुख चुनौती, अहिलेको कुरो त्यही नै हो। त्यस कारण चाहिँ हामीले यसको एड्रेस गर्नुपर्ने कुरा देखिन्छ, गुड गभर्नेन्स होइन, रुल अफ लको कुराहरू, एन्टी करप्सन होइन, इन्स्टिट्युसनल इन्टिग्रिटीको, यो खालि व्यक्तिगत इन्टिग्रिटीको होइन, इन्स्टिट्युसनल इन्टिग्रिटीको कुरा चाहिँ भोलि तपाईँ त सरकार बनाउने ठाउँमा हो नि, देश लिड गर्ने ठाउँमा हो नि त, भोलि त्यहाँ पुग्ने सपना मेन्टल पिक्चर त आज हामीलाई दिनुपर्छ नागरिकमा, किनभने तपाईँले मेन्टल पिक्चर दिनु पऱ्यो नि त, हामी यो पार्टी गयो भने हामी यो अङ्गुर खान पाउँछौँ भन्ने कुरा त देख्नु पऱ्यो नि त हामीले होइन, भन्न खोजेको यो देख्नु पऱ्यो। त्यही कारण मेन्टल पिक्चर चाहिँ दिन चाहिँ पर्छ भन्ने कुरा चाहिँ हाम्रो भयो है। अर्को चाहिँ आस्था, अस्तित्व, अधिकारको बिचमा सम्बन्ध अस्पष्ट देखियो है। जस्तै आस्था, अस्तित्व र अधिकारको कुरामा यी तीन शब्द बलिया छन्, तर कुन प्रसङ्गमा प्रयोग भएको हो भन्ने कुरा चाहिँ स्पष्ट छैन त्यहाँ परिभाषा है, पोइटिक छ। आत्मा, आस्था चाहिँ विश्वास धर्म कि नागरिक मूल्यमा हो, धर्म पनि होला, त्यो चाहिँ हाम्रो गोपनीयतामा होला किनकि हामी आस्था बाँध्ने मान्छे लिड गर्ने पोजिसनमा तपाईँ र मैले हामी बाइबलीय मूल्य र मान्यता बोकेका मान्छेले लिड गरेका छौँ होला, तर नागरिक अस्तित्व पनि त मानेको हो नि, नागरिक मूल्य पनि त मानेको हो नि त। त्यही कारण किन हाम्रो नागरिक पार्टी हो, हामी त क्रिस्चियनलाई मात्रै भोटर बनाउन खोजेको होइन नि त। हामी नागरिकहरूको मूल्यलाई पनि आस्थालाई पनि तपाईँले के अरे छुनुपर्छ, सिस्टमलाई हो कि होइन, faith in what, system, people or God, यो तिनटै होला होइन। सबैको कुरा कुन समूहको अस्तित्व त है, त्यो अगाडि नै मैले भनिसकेँ, अस्तित्व कुन समूहको हो त, नेसनको हो कि राष्ट्रको परिभाषा, राष्ट्रियताको परिभाषा होइन। ऊ हामीले भन्यौँ होइन, एउटा तारो चाहिँ राष्ट्रियता हो होइन, भन्नुहोस् त, नेपाली काङ्ग्रेस राष्ट्रियता हो नि बोकेको, तर राष्ट्रियताको परिभाषा सोध्न जानुहोस् त बताउन सक्दैन होइन। बिब्लिकल इन्स्टिट्युसनहरूलाई सोध्नुहोस् कि राष्ट्रियता भनेको के हो, र बाइबलले राष्ट्रियता भनेर नेसन भनेर केलाई जताउँछ, जातिलाई। किन मानिसको माटो मात्रै होइन, मानिस हो नि त, मानिस हो नि त राष्ट्र। त्यो कुरा फेरि के अरे प्रमुख पार्टीका नेता, प्रमुख स्थापक नेताहरूलाई पनि स्पष्ट छ फेरि, तर ती है किनभने त्यहाँ जनसङ्ख्या बढी भएको कारणले स्वार्थ त्यो छ नि है, किनभने देश भनेको चाहिँ नागरिक हो भनेर भन्थ्यो, कुरो पनि ठिक भनेको, तर बाइबलले त्यो कुरालाई सपोर्ट गर्छ, तर कसैले पनि त्यसलाई कोटा छैन। राजनीति अब तपाईँहरू नागरिक पार्टी भइसकेपछि चाहिँ बाइबलमा भएका सत्यता भ्यालुहरू निकालेर चाहिँ बाइबलले यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ क्रिस्चियन कम्युनिटी छ नि त्यो उसँग चाहिँ स्पष्ट पार्ने काम पनि एउटा चाहिँ हुनुपर्छ क्या है।